Good morning DXN.
काम करो ऐसा एक पहचान बन जाए, काम करो ऐसा एक पहचान बन जाए, हर कदम ऐसा चालो कि एक निशान बन जाए। यहाँ जिंदगी तो जो कोई भी काट लेता है मेरे डीएक्सन इस दोस्त, यहाँ जिंदगी तो जो कोई भी काट लेता है मेरे डीएक्सन इस दोस्त, लेकिन हर कदम ऐसा चालो कि एक मिसाल बन जाए। नमस्कार, पुनः गुड मर्निङ डीएक्सन। सम्पूर्ण आजको यस कार्यक्रममा उपस्थित हुनुभएका डीएक्सन डिस्ट्रिब्युटर्स, लिडर्स, कोही नन डिस्ट्रिब्युटर्स हुनुहुन्छ भने नन डिस्ट्रिब्युटर्स, आजको कार्यक्रमका संयोजक, कार्यक्रम सञ्चालकज्यू लगायत सम्पूर्णलाई एकमुष्ट म ट्रिपल डायमन्ड नवराज बन्जाडेको तर्फबाट हार्दिक हार्दिक नमस्कार, गुड मर्निङ डीएक्सन र स्वागत पनि गर्न चाहन्छु आजको कार्यक्रममा हजुरहरूलाई। र ढिला नगरिकन टु the point हामी टपिक वाइज अगाडि बढ्नेछौँ। मलाई अत्यन्तै खुसी लाग्यो आज तपाईँहरू समक्ष यो मेरो चाहिँ प्रस्तुति हजुर समक्ष राख्ने मौका पाउँदा, र म पनि तपाईँहरू जस्तै एक सिकारु व्यक्ति हो, सिक्न चाहन्छु। मबाट कुनै गल्ती कमी कमजोरी भयो भने हजुरहरूले लास्टमा मलाई सल्लाह सुझाव पनि दिनुहोला, सन्देश दिनुहोला, किनभने तपाईँको सल्लाह सुझाव बिना मेरो प्रस्तुति पक्कै पनि उत्कृष्ट रहने छैन। ओके, त आउनुहोस्, आज टपिक रहेको छ डीएक्सएनको मार्केटिङ प्लान, र मैले बिजनेस अवसर मिटिङको रूपले तपाईँहरू समक्ष प्रस्तुत गर्नेछु। र मेरो स्लाइड लीला सर के छ? सर छ सर। आजको टपिक रहेको छ डीएक्सएन को बजारीकरणबाट हामीले के फाइदा लिन सक्छौँ हो। डीएक्सएनमा हामी आइसकेपछि हामीले 10 प्रकारको फाइदा हामीले पाउँछौँ। ओके, धेरै साथीलाई जिज्ञासा लाग्न सक्छ के छ त डीएक्सएनमा हो। आइडी बनाउनुको लागि 1 रुपियाँ पनि लाग्दैन, इन्डियामा पनि छैन, नेपालमा पनि छैन, अन्य कन्ट्रीहरूमा सामान्य शुल्क छ हो। हामी यति भाग्यमानी छौँ नेपाल इन्डियामा, किनभने इन्डियामा आधार कार्डको फोटोकपी र फोटो, नेपालमा चाहिँ नागरिकताको फोटोकपी र फोटो, त्यति भएपछि हामी आइडी बनाउन सक्छौँ। यसलाई ग्लोबल्ली हामीले चाहिँ मार्केटिङ गर्न सक्छौँ भने ग्लोबलबाट हामीले चाहिँ मार्केटिङ गरे स्वरूपको हामीले चाहिँ आम्दानी लिन सक्छौँ। नम्बर 1 को फाइदा हो रिटेल सेल्स। यदि हामीले यसलाई रिटेलिङ गर्छौँ भने हामी नेपालमै हेर्ने हो भने करिब 10% हामीले चाहिँ यसको रिटेलिङ छ हो। एमआरपी र चाहिँ डिस्ट्रिब्युटर प्राइस बिचको चाहिँ भिन्नता र साथमा चाहिँ तपाईँको ग्रुप बोनस छ हो। ग्रुप मार्फत यदि हामीले काम गर्नतिर लाग्यौँ भने ग्रुप मार्फत हामीले चाहिँ ग्रुप बोनसको स्वरूपले हामीले प्राप्त गर्छौँ। अनि स्टार ग्रुप बोनस छ, डेभलपमेन्ट बोनस छ, लिडरसिप बोनस छ, इन्टरनेसनल प्रफिट सेयरिङ छ, ट्राभल सेमिनार इन्सेन्टिभ छ, अनि त्यसै गरी ह्यान्डफोन क्यास इन्सेन्टिभ छ, ओभरसिज ट्रिप छ, अनि साथमा नोमिनी फेसिलिटी गरेर यसका 10वटा फाइदा चाहिँ डीएक्सएनले ल्याएको छ हो। कहिलेकाहीँ म जोकिङ रूपले साथीहरूलाई सोध्ने गर्छु, जो व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईँको व्यवसायमा के छ भन्दाखेरि उहाँहरूले भन्नुहुन्छ मेरो व्यवसायमा 5%, 8%, 10%, कुनै कुनैमा 15% मार्जिनमा हामीले सामान बेच्छौँ हो। अनि जागिर गर्ने साथीलाई सोध्छु मैले, हजुरको जागिर अथवा पेसामा के फाइदा छ? सर 26 दिन जागिर गर्यो, 4 दिन छुट्टी हुन्छ भने हामीलाई जति स्केल छ त्यति प्राप्त गर्छौँ, त्योभन्दा बेसी छैन। अनि उहाँलाई म सर र भन्छु डीएक्सएनमा त 10 प्रकारको फाइदा छ, यो यो फाइदा छ भनेपछि ए यति राम्रो यति सुन्दर प्लेटफर्म हामी पनि गर्न सक्छौँ कि यस you're welcome. हजुरलाई हर कोहीलाई डीएक्सएनले welcome गर्छ जो 18 वर्षको हुनुहुन्छ हो। अनि त्यसपछि उहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, बस्छौँ, टेबल टक गर्छौँ, कफी टक गर्छौँ, अनि इन्ट्रेस्टेड व्यक्तिहरू चाहिँ जोडिनुहुन्छ। Okay, simplified and improved marketing plan. डीएक्सएनले यति सरल सिस्टमले चाहिँ ल्याएको छ बजारमा बजारीकरण, जसको कारणले आज चाहिँ संसारमा धेरै व्यक्तिहरू सफल बन्नुभएको छ हो। सो आज नेपालमा हेर्ने हो भने जुन चाहिँ डीएक्सएनमा आबद्ध भइसकेपछि घरको साबुन, स्याम्पू, टुथपेस्ट, कफी, चिया, त्यसै गरेर सप्लिमेन्ट्री चिजहरू, केही कस्मेटिक चिजहरूको परिवर्तन, बजारलाई परिवर्तन गर्दा बित्तिकै उहाँहरूको आफ्नो आइडीमा 1200 पोइन्ट बन्छ। किनभने डीएक्सएनले एउटा पोइन्ट, एउटा चाहिँ डिस्ट्रिब्युटर प्राइस दिएको हुन्छ। हरेक आइडी बनाइसकेपछि पर्चेजिङ गर्दा हामीले भ्याट बिल प्राप्त गर्छौँ हो, जसमा 13% चाहिँ नेपाल सरकारको लागि चाहिँ यसले ट्याक्स तिरेको छ। र यसबाट प्राप्त मानिलिउँ 1200 पिभी प्राप्त गरिसकेपछि पाउने हामीले इन्सेन्टिभ जुन चाहिँ डीएक्सएन नेपाल अथवा न्यू विवेक इन्टरप्राइजले हामीलाई जब पे आउट गर्छ हो, किनभने मनी ग्यारेन्टेड छ, अनि जब पे आउट गर्छ फेरि 15% टिडिएस नेपाल सरकारलाई दिएको हुन्छ।
हेर्नुहोस् त, यस्तो एउटा कम्पनी छ जसले 13% भ्याट, 15% टिडिएस गरेर टोटल 28% हो, 100%को 28% चाहिँ नेपाल सरकारलाई नै के गरेको छ त, यसले दिएको छ, जसको कारणले नेपाल सरकारको चाहिँ राजस्वमा तीव्र एउटा टेवा दिने कम्पनीको रूपले पनि डिएक्सन कम्पनीलाई चिनिन्छ। धेरै व्यक्तिले हिजोसम्म भन्नुहुन्थ्यो यो त विदेश कम्पनी हो, विदेशमा रेभेन्यू जान्छ हो, नेपाल कङ्गाल हुने भयो उहाँहरूले भन्नुहुन्थ्यो। तर हामी भन्थ्यौँ हो, विदेशमा आज संसारभर नेपालीहरू छ, नेपाली मात्रै होइन, नेपालीले चाहिँ कोही अन्य व्यक्तिलाई पनि जोइन गरिरहेको छ, अन्य व्यक्ति माझमा पनि उसले मार्केटिङ गरिरहेछ। मानिलिउँ 2 करोड हामीले चाहिँ विदेश पठायौँ होला प्रोडक्ट किन्नको लागि, तर 5 करोड नेपालमा भित्रिएको छ भन्नुहोस्। 2 करोडले 5 करोड तानिरहेको छ भने 2 करोड ठुलो कि 5 करोड ठुलो? 5 करोड ठुलो। भनेपछि हो, त्यो भ्रमलाई चाहिँ चेन्ज गर्नुहोस्। डिएक्सन कम्पनी विदेशी कम्पनी भए पनि यसले रेभिन्यू चाहिँ कहाँले भित्राइरहेछ? नेपालमा भित्राइरहेछ। अब त फ्याक्ट्री खुलिसकेपछि झन् चाहिँ तपाईँको कहाँ आउनेवाला छ? 100% चाहिँ अब नेपालमा बन्नेवाला छ। त्यो कारणले पनि हामी बहुत प्राउड छौँ। तपाईँहरू एक्साइटेड हुनुहोस्, यो एक्साइटमेन्टलाई अझै उच्च राख्दै काम अगाडि बढाउनुहोस्। ओके, अब 1200 पिभी जो साथीले चाहिँ एक रोयल कन्ज्युमरको रूपले प्रयोग गर्नुहुन्छ उहाँहरूले एक महिनाभित्रमा 1200 पोइन्ट बराबरको सामान खरिद गर्नुहुन्छ, जसको टोटल कस्ट म चाहिँ हजुरलाई राख्न चाहन्छु एराउन्ड 7 देखि 8 हजार। कुनै कुनै प्रोडक्टहरू पर्चेस गर्दा सानो प्रोडक्टहरू पर्चेस गर्नुहुन्छ भने करिब 9,000। 9,000 रुपियाँको ट्रान्जेक्सन एक परिवारको लागि अथवा कसैले चाहिँ त्यसलाई रिटेलिङ गर्नुभयो भने त त्योभन्दा बेसी पनि गर्न सक्नुहुन्छ, तर केवल 9,000 रुपियाँ जतिको हो त्यो एक प्रोडक्टलाई, कुनै प्रोडक्टहरूलाई उहाँको आफ्नो इच्छाअनुसारको प्रोडक्टलाई सायद कन्ज्युमर गर्नुभयो हो या चाहिँ केही रिटेलिङ गर्नुभयो र त्यो महिनाभरिको त्यो एक्टिभिटिज भयो भने डिएक्सन कम्पनीले के गर्छ, 6%बाट चाहिँ यसले मनी ब्याक दिन्छ, 15% ट्याक्स काटेर। त्यसै गरेर बिस्तारै बिस्तारै त्यो चाहिँ के भयो त भन्दाखेरि 1200 मेबी कहिलेकाहीँ हुनसक्छ 1200 मात्रै होइन, म 4500 पनि गर्न सक्छु भनेर पनि आउन सक्नुहुन्छ। अहिले डिएक्सन नेपालले, युवेक इन्टरप्राइजेसले 4500 पिभीको लागि पनि प्रमोटिङ गरिरहेको छ हो। कोही म अझै 4500 पिभी गर्न सक्छु, मेरो त धेरै चिनजानको साथीहरू छ, मैले त यो काम गर्न सक्छु हो, म मार्केटिङ गर्न एकदमै मलाई रुचि लाग्छ हो, मेरो साथी सर्कल धेरै छ, मैले 10 जना साथीलाई चाहिँ सामान्य एक एकवटा टुथपेस्ट त बाँड्न सक्छु हो। त्यस्ता खालको व्यक्तित्वहरू पनि पाउन सक्नुहुन्छ, हुन सक्नुहुन्छ। मान्छेको तीव्र इच्छा, चाहना हो, इन्ट्रेस्ट, हबी हुनसक्छ, जसले त्यो राख्नुहुन्छ मेबी 4500 पिभी पनि गर्न सक्नुहुन्छ, या पटक पटक गरेर जब 4500 पिभी भन्दा माथि प्राप्त गर्न हुन जान्छ उहाँको पोइन्ट, उहाँ 9%मा जानुहुन्छ हो। यसरी बिस्तारै बिस्तारै उहाँहरूको के हुन्छ, पोजिसन पनि चेन्ज हुँदै जान्छ हो। त रिटेल प्रफिटलाई हेर्ने हो भने नेपालमा 10% छ हो, करिब करिब 10% छ भने अन्य राष्ट्रहरूमा हेर्ने हो भने करिब करिब 25%सम्म चाहिँ के छ, रिटेल प्रफिट छ। अर्थात् हामीले आइडी बनाइसकेपछि पाउने मूल्य र त्यहाँ लिस्टेड गरेको मूल्यमा हामीले सेल्स गर्दा, बिक्री गर्दाखेरि करिब 25%सम्म चाहिँ फाइदा लिन सक्छौँ। नेपालमा करिब करिब 10% छ भने अन्य राष्ट्रहरूमा 25%सम्म छ। ओके, त्यसै गरेर अर्को कुरा हेर्ने हो भने जुन 2 नम्बरको फाइदा छ, ग्रुप बोनस। अब ग्रुप बोनस, अब यो कम्पनीको सिस्टम भने के हो भन्दाखेरि सधैँभरि हामीले चाहिँ रिटेलिङ गर्न पनि नसकौँला हो। यो कम्पनीले के भन्छ भनेपछि यो डाइरेक्ट सेलिङमा राख्नुको उद्देश्य भनेको पनि के हो भनेपछि सधैँभरि हामी चाहिँ सेल्स बोय भएर, सेल्स वुमन भएर, सेल्स गर्ल्स भएर हामी काम गर्न नसकौँला। कहिलेकाहीँ हामीलाई पनि 400 104 डिग्रीको ज्वरो आउन सक्छ, बिस्तारामा सुत्न सक्छौँ, आराम गर्नुपर्ने अवस्था होला। कहिलेकाहीँ हामीलाई पनि थकाइ लाग्ला, कहिलेकाहीँ हामी पनि विभिन्न ठाउँमा घुम्न मन पर्ला हो, भ्याकेसन लिन पर्ला। त त्यसैको लागि के हो त, जब ग्रुपमा हामीले काम गर्छौँ, टिममा हामी काम गर्छौँ, टिमलाई पनि यो कुरा सिकाउँछौँ, मतलब अब के हुन्छ भनेपछि टिम सँगसँगै टिमले सपोर्ट गर्न थाल्छ अनि यहाँ के हुन्छ, बिस्तारै बिस्तारै हाम्रो पर्सेन्टेज पनि डेभलप गर्नमा सहयोग पुग्यो र साथमा चाहिँ के भयो त, रेभिन्यू अथवा यसबाट हामीले मार्केटिङ मार्फत भएको चाहिँ जुन चाहिँ इन्सेन्टिभ हुन्छ त्यो पनि हामीले धेरै प्राप्त गर्न सक्छौँ। हरेकको मान्छेको चाहना हुन्छ कि म चाहिँ टिमसँगै काम गरौँ भन्ने चाहना हुन्छ हो। त्यसको लागि हामीले के गर्छौँ, साथीलाई इन्ट्रोड्युस गर्छौँ, साथीलाई बताउँछौँ आफूले पाएको फाइदाको बारेमा, मैले साबुन प्रयोग गरेर पाएको फाइदा, मैले टुथपेस्ट गरेर पाएको फाइदा, मैले चिया कफी पिएर पाएको अनुभव, त्यो कुरा अरूलाई सेयर गर्दा पनि साथीहरूले पनि इन्ट्रेस्टेड भएर ए हो र, ल ठिक छ, म पनि प्रयोग गर्छु, म पनि प्रयोग गर्छु, म पनि प्रयोग गर्छु भनेर साथीहरू तपाईँको टिममा जोडिन सक्नुहुन्छ र जोडिएर उहाँहरूले पनि प्रयोग गर्दै जानुभयो भने त्यो पोइन्ट भेल्युको थ्रुबाट जब 1200 पोइन्ट हुन्छ 6%, जब 4500 हुन्छ 9%, जब 15,000 हुन्छ 12%, जब 30,000 हुन्छ 48,750 हुन्छ, 18 67,500 हुन्छ, 21% हुँदै त्यो रेभिन्यू यो कम्पनीले के गर्छ त हामीलाई मनी ब्याक, यसले इन्सेन्टिभ अथवा बोनसको स्वरूप चाहिँ हामीलाई पे आउट गर्ने काम गर्छ। ओके, त्यसै गरेर उदाहरणको लागि यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ, यदि हजुरले अब यो कम्पनी जसरी मैले अघि भने, किनभने हाम्रो एउटा लक्ष्य, एउटा चाहना होइन, यो कम्पनीको पनि म एउटा पार्टनर हो। डिएक्सन कम्पनी आज डाक्टर लिमको मात्रै होइन, यो पब्लिक लिस्टेड कम्पनी भइसकेको छ। सायद यहाँ धेरै साथीहरू जोइन हुनुभएको छ विभिन्न देश विदेशबाट। सायद यो पब्लिक लिस्टेड हुनासाथ यो कम्पनीले चाहिँ सेयर ओपन पनि गरेको थियो। सायद केही साथी हुन सक्नुहुन्छ यसमा सेयर लगानी पनि गर्नुभयो होला। यदि हुनुहुन्न तर 37%मा पुग्नु भएको छ भने ती साथीहरू प्रत्येक महिना यो कम्पनीको प्रफिट जुन चाहिँ 2% छ, त्यो प्रफिटको 2% चाहिँ रेभिन्यू यो कम्पनीले 37%मा पुगेको व्यक्ति अथवा डायमन्ड व्यक्तिहरूलाई सेयर गर्छ। अब त्यो डायमन्ड कसरी बन्ने होला भन्ने यदि हजुरलाई लाग्छ भने डायमन्डको लागि हजुरसहित 6जना साथीलाई इन्ट्रोड्युस गर्नुभयो हो, परिचय गराउनु भयो। केवल साबुन, टुथपेस्ट, चिया, कफी विभिन्न प्रोडक्टहरूबाट चाहिँ उहाँलाई के गर्नुभयो त 6जना साथीको तपाईँले टिम क्रिएट गर्नुभयो, तपाईँसहित 7जना। अनि ती साथीलाई त्यही तरिकाहरू हजुरले सिकाउनु भयो। अझै फास्ट ग्रो अप हुनको लागि मेबी 6x6मा पनि पुग्न सक्नुहुन्छ हो। साथीलाई पनि डायमन्ड बनाउने तरिकामा तपाईँ जानुहुन्छ भने ती साथीलाई पनि 6जना साथी जोइन गर्न सक्नुहुन्छ। नभए पनि ल साथी यो प्रोडक्ट यसरी यसरी हामीले प्रयोग गर्दै जाउँ भनेर चाहिँ उहाँलाई सल्लाह दिँदै जानुभयो। एक दिन त्यो साथीको के भयो, पोइन्ट जम्मा हुँदै हुँदै त्यो साथी पनि 67,500मा पुग्नुभयो। मानिलिउँ यहाँ राम, हरि, सीता, गीता हो, यस्ता खालका साथीहरू हुनुहुन्छ। प्रत्येक साथीहरू चाहिँ 21%, 21%, 21%, 21%, 67,500 पिबी, 67,500 पिबी उहाँहरूको सबैको पुग्दै गयो भने के भयो त, एक दिन हजुर चाहिँ सबैबाट 2% जोडिएर तपाईँको त्यो 21% र ओभरअल 4500 पिबीभन्दा माथि पुगेपछि कम्पनीले दिने 4% थप सुविधा 25% प्लस प्रत्येक साथीहरू तल चाहिँ स्टार डिस्ट्रिब्युटर बनिसकेपछि पाउने 2%बाट हजुर 37%मा जानुहुन्छ। त्यति बेला चाहिँ तपाईँ के हुनुभयो त, डायमन्ड डिस्ट्रिब्युटर बन्नुभयो। नेपालमा डायमन्ड डिस्ट्रिब्युटर भन्छ अथवा विदेशमा यसलाई अन्य देशहरूमा स्टार डायमन्ड पनि भनेर चिनिन्छ। र जब चाहिँ स्टार डायमन्ड हजुर बन्नुहुन्छ, कम्पनीले के दिन्छ त, प्रफिट सेयरिङको रूपले विदेश अथवा विभिन्न संसारभरमा भएको चाहिँ त्यो मुनाफाको 2% चाहिँ बाँडिदिन्छ।
बीमारी जे छै ने।
ओके, त्यसै गरेर अर्को छ स्टार गुरु बोनस। ओके, अब स्टार गुरु बोनसलाई हेर्ने हो भने स्टार गुरु बोनस स्टार भइसकेपछि हो 5 देखि 15% यहाँ चाहिँ के हुन्छ त, स्टार गुरु बोनस हामीले प्राप्त गर्न सक्छौँ। उदाहरणको लागि एकजना साथीलाई हामीले स्टार निकाल्यौँ हो, हामी 6जना साथीलाई जोइन गऱ्यौँ, 6जना साथीले पनि प्रोडक्टहरू प्रयोग गर्न थाल्नुभयो अनि हजुर के हुनुभयो त, स्टार बन्नुभयो 25%, 21 to 25% qualified बन्नुभयो 25%। नेपालमा 4500 भन्दा माथि पिबी ग्रुपमा सेल्स भइसकेपछि के भयो त, क्वालिफाइड डिस्ट्रिब्युटर अथवा क्वालिफाइड स्टार एजेन्ट डिस्ट्रिब्युटर बन्छ। त्यसै गरेर तल एकजना कोही क्वालिफाइड बन्नुभयो, हजुर चाहिँ 27%, अनि दुईजना क्वालिफाइड बन्नुभयो 29%, तिनजना क्वालिफाइड बन्नुभयो 31%, पोजिसन हजुरको स्टार रुबी डिस्ट्रिब्युटर हुन पुग्यो हो दोस्रो पोजिसन। अनि तिनजना चारजना हुनुभयो 33%, पाँचजना हुनुभयो 35%, छजना हुनुभयो 37%। अर्थात् 37%मा पुग्दाखेरि हामी डिएक्सन कम्पनीको हकदार हामी बन्न सक्छौँ। हामी पनि डिएक्सन कम्पनीको एक बिजनेस ओनर हामी बन्न पुग्छौँ। त्यो कारणले हरेकको चाहना के छ, डिएक्सनको एक बिजनेस ओनर हो, बिजनेस पार्टनर्स, सेयरकर्ता बन्ने सबैको चाहना हुन्छ। भने यहाँ हामीले के प्राप्त गर्छौँ त भनेपछि प्रत्येक चाहिँ तपाईँको स्टार डिस्ट्रिब्युटर फेरि अन्य बिस्तारै बिस्तारै मुनि स्टार डिस्ट्रिब्युटर बन्दै जानुभयो भने डेभलपमेन्ट बोनस हामीले चाहिँ 5 देखि 15% हामीले फेरि डेभलपमेन्ट बोनस पनि प्राप्त गर्न सक्छौँ हो। अब यो 4 नम्बरको फाइदा छ डेभलपमेन्ट बोनस। डेभलपमेन्ट बोनस भनेको कस्तो भन्दाखेरि हाम्रो मुनि 6जना साथी, उदाहरणको लागि 6जना, कोही साथीले 20जना पनि जोइन गर्न सक्नुहुन्छ है, किनभने 20जना डायमन्ड बन्न साथ क्राउन एम्बासडर हो, नेपालको जुन चाहिँ एकमात्र क्राउन एम्बासडर हुनुहुन्छ। विश्वमा अहिले 60जना चाहिँ क्राउन एम्बासडर भइसक्नु भएको छ। उहाँहरूको के छ, 20जना चाहिँ डायमन्ड बनेर उहाँहरू डायमन्ड बन्नुभयो। तर म हजुरलाई आज केवल 6जनाको हो, केवल 6जनाको चाहिँ यहाँ कुरा राख्दैछु हो। अब त्यो 6जना जो साथी स्टार एजेन्ट डिस्ट्रिब्युटर बन्नुभयो 25%मा पुगेर भने उहाँले कसैलाई रिफर गरेको व्यक्ति पनि एक दिन के बन्नुहुन्छ? स्टार एजेन्ट डिस्ट्रिब्युटर बन्नुहुन्छ भने पहिलोबाट हजुरलाई चाहिँ 5%, अनि जुन त्यो साथीले रिफर गरेको अर्को व्यक्तिबाट 4%, फेरि उसले रिफर गरेको अर्को व्यक्ति पनि स्टार एजेन्ट डिस्ट्रिब्युटर बन्दा 3%, त्यसपछि फेरि उसले रिफर गरेको अर्को व्यक्तिबाट 2% हुँदै फेरि अर्को पाँचौँ लेभलमा 1% गरेर 5, 4, 3, 2, 1 जोड्दा टोटल 15% डेभलपमेन्ट बोनस, विकास बोनस एउटा लाइनबाट आउँछ। फेरि छैटौँ सातौँ त्यो व्यक्ति सबै ओभरअल माथि चाहिँ लिडरसिप बोनसमा गाभिन्छ हो। छैटौँ सातौँ आठौँबाट के आउँछ सर भनेर यदि हजुरले सोध्नुभयो भने छैटौँ लेभलदेखि माथिको अथवा तलको व्यक्तिहरूबाट सबैको चाहिँ त्यो ग्रुप पिभी लिडरसिप बोनस अर्को बोनसमा जोडिन्छ। भनेपछि यही विकास बोनस पनि आज एउटा लाइनमा 15% छ भने सोच्नुहोस् छवटा लाइनमा भोलि गएर हो यसरी चाहिँ छवटै लाइनबाट मुनि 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 पनि अन्य स्टार एजेन्टहरू निक्लिनु भयो हो, क्वालिफाइड गर्नुभयो भनेपछि सोच्नुहोस् त 15 छका 90% त मुनिको व्यक्तिबाट पनि पाउनुभयो नि, 90% बोनस प्राप्त गर्नुभयो। टोटल उहाँहरूको सेलिङबाट 90% तपाईँलाई बोनस जाँदा कति धेरै बोनस जान्छ हो। यही एउटा सूत्रलाई अपनाएर हेर्दाखेरि 6 बाई 6 को सूत्रले हेर्दाखेरि 62 करोडको बोनसको पावर चाहिँ तपाईँको यो विकास बोनसले मात्रै देखाएको थियो। हामी बसेर होइन मजाले कपीमा केरेर पनि यसलाई चाहिँ म्याथमेटिकल्ली यसलाई चाहिँ प्रुभन हिसाब हामीले निकाल्न सक्छौँ हो, किनभने डिएक्सन पुरै चाहिँ प्रुभन ट्र्याक कम्पनीको रूपले हामीले चिन्न सक्छौँ। ओके, उदाहरणको लागि हो, उदाहरणको लागि हजुरका यी 6 जना साथी के भयो त? स्टार एजेन्ट डिस्ट्रिब्युटर बनेपछि हजुर के बन्नुभयो? क्वालिफाइड स्टार डायमन्ड बन्नुभयो भने भोलिको दिनमा ती साथीको मुनि पनि यस्तै हुन थाल्छन्। अघि जसरी मैले बताएको थिएँ 5 4 3 2 1, ल हेर्नुहोस् त, यी सबैबाट चाहिँ के हुन्छ हजुरलाई पहिलोबाट 5, दोस्रोबाट 4, तेस्रोबाट 3, चौथोबाट चाहिँ 2 र पाँचौँबाट 1 हुँदै 15% हजुरलाई चाहिँ गएको छ। भनेपछि यसरी हजुरलाई के हो त 15% हजुरलाई यो कम्पनीले विकास बोनस मात्रै 15% सेयर गर्छ। ओके, त्यसै गरेर अर्को 5 नम्बरको फाइदा छ लिडरसिप बोनस, जसलाई विकास बोनस अथवा नेतृत्व विकास पनि भनेर चाहिँ हामीले चिन्न सक्छौँ। यो फेरि 5 देखि 15% छ। ल हेर्नुहोस्, अब यहाँ उदाहरणको लागि हजुरले जो साथीलाई आफूले प्रयोग गरेका वस्तुको बारेमा जानकारी गराउनु हुन सक्ला, ती 6 जना साथी मध्येको एकजना साथी हजुर जस्तै स्टार डायमन्ड डिस्ट्रिब्युटर बन्नुभयो र उहाँको ग्रुप सेल्स जति छ, हो इन्टायर टिमबाट जति ग्रुप सेल्स छ, कति कफी युजर हुन सक्नुहुन्छ, कति टुथपेस्ट युजर हुनुहोला, कति गान्डोर्मा युजर हुनुहोला, कति स्पार्ना युजर हुनुहोला, कति मोरेन्जी युजर हुनुहोला या एबिसी कुनै पनि प्रोडक्टहरू युजर हुन सक्नुहुन्छ हो। उहाँको टोटल ग्रुपबाट जति सेल्स हुन्छ त्यसको 5% कसलाई जान्छ? हजुरलाई जान्छ हो। यसरी चाहिँ तपाईँको यदि छवटै लाइनबाट भोलिका दिनमा डायमन्ड निक्ल्यो भने तपाईँको पोजिसन के हुन्छ? म जस्तै ट्रिपल डायमन्ड हुन्छ। यदि 20 जना लाइन जोइन गर्नुभएको छ, 20जना लाइन एक दिन डायमन्ड बनिदिनु भयो भने तपाईँको पोजिसन के हुन्छ? सबैभन्दा डिएक्सनको टप पोजिसन छ क्राउन एम्बासडर। क्राउन एम्बासडर तपाईँ बन्न सक्नुहुन्छ हो। यसको लागि चाहिँ कुनै पनि समयको चाहिँ पाबन्दी छैन, केवल पाबन्दी छ त तपाईँको इच्छा, तपाईँको चाहना, तपाईँको हबी, तपाईँको प्रोफेसन, तपाईँले कति विश्वास गर्नुहुन्छ र क्यारियर ठान्नुहुन्छ या ठान्नुहुन्न त्यसमा फरक पर्छ। त आउनुहोस्, अब यहाँ चाहिँ के छ? क्वालिफाइड स्टार डायमन्ड डिस्ट्रिब्युटर हो। अब हेर्नुहोस् त 37%मा जब तपाईँ पुग्नुहुन्छ बिस्तारै हजुरको मुनिको साथीहरू पनि यसरी डायमन्ड बन्नुहुन्छ। यदि एकजना डायमन्ड बन्नुभयो तपाईँको पोजिसन हुन्छ के त? Executive star diamond. दुईजना डायमन्ड हुनुभयो तपाईँको पोजिसन हुन्छ सिनियर स्टार डायमन्ड। तिनजना डायमन्ड बन्नुभयो तपाईँको पोजिसन हुन्छ एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड। चारजना हुनुभयो डबल डायमन्ड, पाँचजना हुनुभयो एक्जिक्युटिभ डबल डायमन्ड, छजना हुनुभयो ट्रिपल डायमन्ड, हुँदै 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 क्राउन एम्बासडर बन्नुहुन्छ। 20 जना साथीहरू चाहिँ तपाईँको टिममा डायमन्ड बनेपछि हो। र त्यस मुनिका साथी पनि यदि डायमन्ड बन्दै जानुभयो भने पहिलो फर्स्ट लेगबाट 5% हुनुभयो हो। जब सेकेन्ड थर्ड लेग हुँदै जान्छ अनि फेरि हजुरको के हुन्छ, यहाँ तलपट्टि हेर्नुभयो भने यो सेतोमा कतिको तपाईँहरूले देख्न सक्नुहुन्छ, यदि दुईजना साथी निक्लिनु भयो, दुईजना साथी भइसकेपछि तपाईँको के भयो त?
पोजिसन सिनियर स्टार डायमन्ड भयो। अनि त्यो दुईजना मध्येको कुनै एकको मुनि फेरि एकजना स्टार डायमन्ड निक्लिनु भयो भने उहाँबाट हजुरलाई 3% आयो हो। पहिलोबाट 5, दोस्रोबाट 3, तिनजना निक्लिनु भयो, पहिलोबाट 5 हुन्छ, पहिलोबाट सबैको 5 नै हो। अनि अब त्यो तिनजना निक्लिन साथ यही 3% वाला साथीको चाहिँ यो बढेर जब तिनजना निक्लिनु भएको हुन्छ एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड हुँदाखेरि त्यो पर्सेन्टेज बढेर 4.8 हुन जान्छ। यहाँ त्यो क्रसर देख्नु भएको छ, मेरो माउसको क्रसर 4.8। चारजना साथी निक्लिनु डबल डायमन्ड पोजिसन भयो, त्यही 3% बढेर 4.8 पुग्यो, फेरि 8.5, 5.8 पुग्यो। ल भन्नुहोस् त, 5 ठुलो कि 5.8 ठुलो? अफकोर्स 5.8 ठुलो हो नि हो। यसरी हेर्नुहोस् त, तलको व्यक्तिको अझै बढी बढ्दै जान्छ। जति तपाईँले तलको व्यक्तिलाई सपोर्ट गर्नुहुन्छ हो, त्यति तपाईँको तलको बोनस बढ्दै जान्छ। माथिबाट 5, तलबाट 6.5, माथिबाट 5, तलबाट 7.1, माथिबाट 5, तलबाट 7.6, हुँदै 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 गएर कहाँ गयो त? माथिबाट 5, तलबाट 10, कहाँ पुग्दा? क्राउन एम्बासडर पुग्दा। मैले यहाँ हजुरलाई डायमन्डसम्मको कुरा गरेँ। डायमन्डबाट मुनि पनि यदि डायमन्ड बने, ट्रिपल डायमन्ड मेरो पोजिसनमा आइपुग्दाखेरि हजुरले ल हेर्नुहोस् त 7.1। अब भन्नुहोस् त 5 ठुलो कि 7.1 ठुलो? पक्कै पनि 7.1 ठुलो हो नि। त्यही कारणले यहाँ त 0.1, 0.2, 0.3, 0.5ले पनि बहुत ठुलो रोल खेल्छ तपाईँको बोनस वृद्धि गर्न। किनभने एक डायमन्डको टिममा सयौँ साथी हुन सक्नुहुन्छ, सयौँ उपभोक्ता हुन सक्नुहुन्छ हो, लाखौँको कारोबार सेल्स भएको हुनसक्छ, लाखौँ पिभी सेल्स भेल्यु सेल्स भएको हुनसक्छ। भनेपछि त्यही 0.1, 0.2, 0.3, 0.5ले पनि तपाईँको बोनसको वृद्धि दरलाई धेरै बढाउन सक्छ। त्यही कारणले भनिन्छ, एउटा कहावत छ, नीचे से आग लगाइए धुवाँ ऊपर तक पहुँच जाएगा। जति तलको व्यक्तिलाई तपाईँले सपोर्ट दिनुहुन्छ, जति तलको व्यक्तिलाई डायमन्ड निकाल्नेतर्फ लाग्नुहुन्छ, यस तपाईँको इन्कम अब के हुन्छ, ह्यान्डसम हुन थाल्छ। इन्कम चाहिँ अझै तीव्र वृद्धि दर हुन थाल्छ। ल हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँले हेर्दै जानुभयो भने 7.1, 7.6, 8 हुँदै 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 गएर क्राउन एम्बासडर पुग्दाखेरि क्राउन एम्बासडरको मुनिको व्यक्तिबाट 5 क्राउन एम्बासडरले पाउँछ, तर क्राउन एम्बासडरको मुनि अझै मुनि भनौँ न, अर्थात् छोरा नाति, नातिबाट फेरि 10% जानु रहेछ। ल हेर्नुहोस् त, भनेपछि तल जति व्यक्तिलाई चाहिँ सपोर्ट दिनुहुन्छ त्यति हजुरको के हुन्छ, टिम स्ट्रङ हुन्छ, त्यति तपाईँको इन्कम बढ्छ। इन्सेन्टिभ्स हो। अब डाइनामिक मार्केटिङ प्लान डिएक्सनमा छ। जब हजुरले 3जना साथी कोही स्टार डिस्ट्रिब्युटर बन्नुभएको छ हो अथवा स्टार एजेन्ट बन्नुभयो, 3जना साथीलाई चाहिँ स्टार डिस्ट्रिब्युटर बनाइदिनु भयो, 67,500 पिभी ग्रुपमा ल्याउनु भयो, बिस्तारै 70,000, 75,000, 80,000, 85,000 हुँदै 90,000 पिभीमा चाहिँ पुगिसकेपछि उहाँ के हुनुहुन्छ, तिनैजनाको 90,000, 90,000, 90,000 हुन साथ के प्राप्त गर्नुहुन्छ त? ह्यान्डफोन क्यास प्राप्त गर्नुहुन्छ नेपालमा 15,000, त्यो पनि टिडिएस काटेर। ल हेर्नुहोस् है, अब इन्डियामा अहिले 15,000 आइसी बनाएको छ, पहिला 12,500 थियो हो। मलेसियामा 1050 छ, अन्य कन्ट्रीहरूमा त्यतिकै 800, 850 रियल दिराम छ हो। सो यो हरेक राष्ट्रहरूमा यो रहेको छ। 8 नम्बरको फाइदा छ ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ। नेपालमा 5जना डाइरेक्ट व्यक्तिहरूले हो, डाइरेक्ट है, यसमा डाइरेक्ट हुनुपर्छ, 5जना ती 6जना जुनलाई जोइन गर्नुभएको थियो तपाईँ डायमन्ड बन्नको लागि, तिनै 6जना भित्रका 5जना व्यक्तिले के प्राप्त गर्नुभयो त? 15,000, 15,000, 15,000, 15,000, 15,000 प्राप्त गर्नुभयो भने हजुरले पाउनुहुन्छ कति? 1 लाख रुपियाँ वान टाइम हो। यो ह्यान्डफोन क्यास 7 नम्बरको फाइदा र 8 नम्बरको फाइदा जीवनमा एक पटक पाउनुहुन्छ। यो सोच्नुहोस्, तपाईँको डिएक्समा आबद्ध भइसकेपछि यो एफडी जस्तै, एफडी भनेको फिक्स डिपोजिट, फिक्स डिपोजिट तपाईँले जहिले चाहनुहुन्छ त्यसले निकाल्न सक्नुहुन्छ। तपाईँलाई छिटो चाहियो, मेहनत गर्नुहोस्, सिस्टम क्रिएट गर्नुहोस्, छिटै लिनुहोस्। मलाई त 1 लाख चाहियो सर, छिटै छिटै मेहनत गर्नुहोस्। सर मलाई त 15,000 छिटै चाहियो, 15,000को लागि काम गर्नुहोस् हो, जहिले चाहनुहुन्छ, तर यो के छ, फिक्स, त्यहाँ पुग्न साथ तपाईँले प्राप्त गर्नुहुन्छ। नम्बर 9 को फाइदा छ ट्राभल सेमिनार इन्सेन्टिभ हो। डिएक्सन कम्पनी आज यस्तो कम्पनी हो किनभने यसले हेल्थ दिन्छ, वेल्थ दिन्छ, ह्याप्पिनेस दिन्छ। ह्याप्पिनेस भनेको मतलब के त भनेपछि तपाईँसँग स्वास्थ्य छ, तपाईँसँग चाहिँ इन्कम राम्रो छ, तर पनि अझै यसले तपाईँको परिवारको खुसीको लागि चाहिँ देश विदेशमा चाहिँ घुम्ने एउटा अवसर प्रत्येक वर्ष दिइरहेछ। आज मात्रै हामीले चाहिँ धेरै लिडरहरूलाई हामीले देखेका छौँ मलेसियामा भ्रमण गरिरहनु भएको छ। डिएक्सन नेपालबाट चाहिँ प्रतिनिधित्व गर्नुभएका हाम्रा चाहिँ क्वालिफाइड लिडर्सहरूलाई हामीले देख्यौँ हो। प्रत्येक वर्ष चाहिँ घुम्ने एउटा अवसर प्राप्त गरिरहनु भएको छ। म आफैले पनि म बिलोङ्गिङ्स अझै पनि मेरो आइडी मलेसियामा छ, मलेसियाबाट मैले चाहिँ धेरै राष्ट्रहरू घुम्ने मौका पाइरहेको छु हो। सो यो thank you so much सम्पूर्ण मेरो टिम एसोसिएट्स, मेरो स्पोन्सर जसले मलाई यो अवसर दिनुभयो हो, डिएक्सन कम्पनी इन्टायर टिम र सम्पूर्ण तपाईँहरूको चाहिँ हौसलाको कारणले आज हरेक एचिभमेन्टहरू मैले पनि प्राप्त गर्दै आइरहेको छु, किनभने मान्छेलाई हौसलाको पनि धेरै आवश्यक पर्छ। अलराइट, साथमा चाहिँ के छ, प्रत्येक वर्ष घुम्ने अवसर डिएक्सनले दिन्छ, किनभने हाम्रो टोटल ग्रुपमा जति सेल्स हुन्छ त्यसको 2% यसले चाहिँ TSIP point, travel seminar incentive पोइन्टलाई चाहिँ क्यालकुलेट गर्छ अनि प्रत्येक महिना त्यो कोटा एक वर्षसम्म जनवरी 1 तारिकदेखि डिसेम्बर 31 तारिकभित्रको त्यो कोटा कम्पनीले छुट्याइदिएको हुन्छ। त्यसमा यदि त्यसले चाहिँ कोटालाई हिट गर्यो हो, त्यो कोटालाई चाहिँ पार गर्यो भने हामी ट्राभल सेमिनार इन्सेन्टिभ विभिन्न देश विदेशमा घुम्ने मौका प्राप्त गर्छौँ। राइट, र साथमा छ अर्को 10 नम्बरको फाइदा हो, जुन चाहिँ तपाईँको इन्टरनेसनल प्रफिट सेयरिङ 2% यसले हामीलाई दिएको हुन्छ हो। डायमन्ड बनिसकेपछि हामीले यो प्राप्त गर्छौँ। र साथमा चाहिँ अर्को के छ त भन्दा चाहिँ नोमिनी फेसिलिटिज हो, नोमिनी फेसिलिटिज छ। यो नोमिनी फेसिलिटिज चाहिँ तपाईँको डिएक्सनले हामीलाई दिएको हुन्छ है, जुन चाहिँ आज हामीले दुःख मेहनत गर्छौँ, अन्नपानीको शरीर हो, केही भएर हामी यो दुनियाँमा नहुँदा पनि भोलिको दिनमा हामीलाई चाहिँ हाम्रो मेहनत खेर जाँदैन हो। हाम्रो परिवारले जसलाई हामीले चाहिँ हकवालाको रूपले हामीले राख्छौँ, हामीले प्राप्त गर्न सक्छौँ। डिएक्सन कम्पनी यस्तो एक स्लोइड कम्पनी हो, जुन चाहिँ आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि हामीले कोभिडसँग हामीले झेल्यौँ हो। संसारका त्यस्ता आज चाहिँ कैयौँ कम्पनीहरू चाहिँ ताला लगाए हो। धेरै चाहिँ तपाईँको जब गरिरहनुभएका व्यक्तिहरूले चाहिँ जबलेस हुनुभयो हो। कारोबार सबै ठप्प भइसकेको अवस्था थियो, जसको कारण अझै पनि कोभिडको कारणले गर्दाखेरि अझै पनि विश्व अर्थतन्त्रलाई अझै पनि तल भनौँ न एउटा समानान्तर रेखामा आउन सकिरहेको अवस्था छैन। तर डिएक्सन कम्पनी त्यही कोभिडको सिलसिलामा 20 देखि 30% चाहिँ यसले रिभेन्यू अप गरेको थियो। हरेक डिएक्सनका लिडरहरूको चाहिँ इन्कम हाई भएको थियो। जति बेला मेरो पनि इन्कम त्यति बेला करिब करिब 4 लाख 5 लाखको हाराहारीमा पुग्न गएको थियो त्यो बेलाको अवस्था हो। मतलब अब यो मार्केट हो, हाम्रो प्रत्येक महिना एउटै हुन्छ भन्नु छैन, कहिले तल हुन्छ कहिले माथि हुन्छ। बट त्यो बेलामा पनि यस्तो एउटा इन्कम दिन सबल कम्पनी भनेर चाहिँ हामीले कसलाई चिन्छौँ, डिएक्सन कम्पनीलाई चिन्छौँ। सो त्यो कारणले सम्पूर्ण साथीहरूले जुन आजको टपिक जुन मलाई छुट्याइदिनु भयो आजको हाम्रो चाहिँ कार्यक्रम संयोजकज्यूले हो, चेतन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम सञ्चालक चाहिँ हाम्रो लिलबहादुर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथमा चाहिँ इन्टायर टिम जो जहाँबाट चाहिँ तपाईँहरू जोडिनुभयो, जसले चाहिँ आजको कार्यक्रम चाहिँ एटेन्ड गर्नुभयो र मलाई पनि यहाँ निमन्त्रणा गरेर चाहिँ आफ्नो सेयरिङहरू राख्ने चाहिँ अपर्च्युनिटी दिनुभयो, हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो टपिक आज जुन डिएक्स नेपालको मार्केटिङ सिस्टम अनुसारले सेयर गर्न भन्नुभएको थियो र डिएक्सनका जुन 10वटा फाइदाहरूको विषयमा मैले सेयर गरेँ, पक्कै पनि केही कुराहरू हजुरले थोरै भए पनि बुझ्ने मौका प्राप्त गर्नुभयो होला। जति नयाँ साथी हुनुहुन्छ या पुरानो साथीहरू हुनुहुन्छ, हजुरलाई चाहिँ पक्कै पनि केही रिमाइन्डेसन भएको होला र आगामी दिनहरूमा अवश्य पनि यस्ता अवसरहरू पुनः दिनुहुनेछ भन्दै म चाहिँ मेरो प्रस्तुतिलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। कुनै सल्लाह सुझाव, कमी कमजोरी, त्रुटिहरू केही छन् भने हजुरको आफ्नै साथी, आफ्नै भाइ, आफ्नै दाई, तपाईँले जेसुकै सम्बोधन गरे पनि भइहाल्छ मलाई हो। सो सोही अनुरूपले हजुरले मलाई चाहिँ क्षमा याचना दिनुहुनेछ, माफ दिनुहुनेछ र हजुरको प्रतिक्रिया पनि मैले प्राप्त गर्नेछु भन्दै पुनः यो चाहिँ माइक्रोफोन म आजको कार्यक्रम सञ्चालकलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। Thank you so much, नमस्कार। Wish you all the best, wish you all the success. Go crown ambassador. Good morning DXN.